बृहत झुप्रा खानेपानीको जे समस्या छ, यो समस्या चाहिँ असाध्यै जनस्तरमा घात गर्ने स्तरको देखा पर्यो। विशेष गरी विभिन्न स्किमहरूमा अहिले खानेपानीका बिलहरू कतै चाहिँ 1 लाखभन्दा माथिका, कतै चाहिँ 50,000 भन्दा माथिका सयौँको सङ्ख्यामा यस्तो खानेपानीको महसुल शुल्क अहिले आएको देखा पर्यो। यो सन्दर्भमा उपभोक्तामाथि यो चाहिँ बृहत झुप्राले गरेको चाहिँ चरम लापर्वाही, खेलवाड र शोषण, एक खालको शोषणै हो यो। शोषणका विरुद्ध आज उपभोक्ताहरू र पार्टी, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नगर कमिटीले संयुक्त रूपमा ज्ञापन पत्र जिल्ला प्रशासन कार्यालयमा आज बुझाएको छ र हामीले भनेका छौँ यसमा दुईटा कुरा, एउटा कुरा चाहिँ यो महसुलको सन्दर्भमा जे समस्या देखा परेको छ यसलाई यथाशीघ्र छानबिन गरी यो किन यसो भएको यसलाई सच्याउनका निम्ति हामीले अपिल गरेका छौँ। दोस्रो, 4000 भन्दा बढी धाराका निवेदनहरू परेका छन्। बृहत रूपले चाहिँ लाभ लिने ठाउँमा चाहिँ उनीहरू छन् र जनता र उपभोक्ताहरूमाथि जवाफ दिने ठाउँमा चाहिँ उनीहरू छैनन्, यो जवाफ दिनुपर्छ हामीले भनेका छौँ। तेस्रो कुरा, तदर्थ ढङ्गले जुन चलेको छ, 5 वर्षदेखि अवैधानिक ढङ्गले झुप्रा खानेपानी चलेको छ, यसको सन्दर्भमा पनि सर्वपक्षीय एउटा संयन्त्र बनाइकन, धारणा बनाइकन यसको समस्या समाधान गर्नुपर्छ भनेर हाम्रो पार्टीले भनेको छ। यसै सन्दर्भमा आज हामीले ज्ञापन पत्र दिएका छौँ। यो ज्ञापन पत्रमाथि सुनवाई भएन भने जनसङ्घर्षको माध्यमबाट भए पनि हामीले यसको अगुवाई गर्छौँ। यो खानेपानीको समस्या जनताको लाइफलाइनको समस्या भनेर आज हामीले भनेका छौँ।